उखान छ नि, कुरो र कुरो जता मोडे पनि मोडिन्छ भन्ने कुरा। त्यत्रो होल उहाँले जान्दा जान्दै मलाई एक घन्टा, करिब एक घन्टा बोलेको भाषणभित्रमा त्यो एउटा अंशलाई लिएर अपव्याख्या गर्यो भने उहाँप्रतिको अन्याय हुन्छ।
कृष्णलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
पण्डित त एउटा पर्टिकुलर कुनै धर्मसँग रिलेटेड मात्रै हो, तर मन्त्री सुदन किराँती भनेको त आम जति पनि धर्म छ, संस्कृति त्यो सबैको मन्त्री हो नि त।
अन्त त्यही भएर त उहाँले बोले त।
अनि उहाँले पर्टिकुलर एउटा धर्म मान्छस् भने मान, होइन भने नमान्नेलाई चाहिँ म जेल हाल्छु, त्यो त मिल्छ र भनेको।
त्यो फेरि मैले भन्दैछु त, तपाईँले त्यो शब्दलाई त्यसरी मैले
मिल्छ, मिल्छ, मिल्छ सर यसले।
म चाहिँ एउटा के कुरा भन्न चाहन्छु भने नि,
मिल्दैन, मिल्दैन, मिल्दै मिल्दैन, त्यो शब्दलाई तपाईँ अपव्याख्या मिल्दैन।
यहाँ नेपालको कन्टेक्समा नेताहरूले नि सब यो भोट ब्याङ्किङको लागि मात्रै यो गेम खेलेको हो क्या। म चाहिँ।